दैनिक आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्दा मानव विकासका स्वर्णिम अवसरबाट वञ्चित हुनुपर्ने अवस्थामा रहेको गरिबीको हाल 2083-84 अनुसार गरिबीको अवस्था के छ भन्ने विषयमा हामीले जानकारी लिन गइरहेका छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो लोकसेवा जब युट्युब च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। गरिबीको वर्तमान अवस्थाबारे तपाईँले अन्यत्र क्षेत्रमा खोज्नुपर्ने छैन। यो भिडियो हेरिसकेपछि आधिकारिक छ, लाभ लिनुहोला। गरिबीको अवस्था लागौँ विषयवस्तुतिर। कुल गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ भन्दाखेरि 62,03,145 जना यो जोनामा रहेको छ साथीहरू। जुन भनेको हाम्रो राष्ट्रिय औसत गरिबी कति रहेको छ भन्दाखेरि 20.27% यो हाम्रो 20.27% छ। जोनामा भन्ने हो भने 62,03,145 जना रहेको छ। हाम्रो 20.27% गरिबीलाई चाहिँ 16औं योजनाले 12%मा झार्ने, दिगो विकास लक्ष्य जुन चाहिँ 86-87ले चाहिँ 8%मा झार्ने र दीर्घकालीन सोच 2100ले शून्यमा झार्ने लक्ष्य लिएको छ। त्यसै गरी बहुआयामिक गरिबी दर, बहुआयामिक गरिबी हाम्रो 17.4% छ। साथीहरू, गरिबीलाई सापेक्ष गरिबी र निरपेक्ष गरिबी गरी दुई तरिकाले हेर्ने गरिन्छ। सापेक्ष भनेको आफ्ना दैनिक घाँस बाँस कपास जस्तो आधारभूत आवश्यकता परिपूर्ति गर्न नसकेको अवस्था हो भने सापेक्ष बहुआयामिक गरिबी भनेको अन्य व्यक्ति समुदायको तुलनामा कमजोर अवस्था भएको, आर्थिक अवस्था भएकोलाई जनाउँदछ। त्यसै गरी हाम्रो अब बहुआयामिक गरिबी 17.4% भइहाल्यो। सहरी गरिबी भनेको 18.34% रहेको छ। ग्रामीण क्षेत्रमा भने गरिबीको दर 24.66% रहेको छ। झट्ट हेर्दाखेरि सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा चाहिँ 24.66 भन्नाले अब धेरै रहेको देखिन्छ। ग्रामीण क्षेत्रमा सहरी क्षेत्रभन्दा बढी गरिबी रहेको देखिन्छ। प्रदेशका तुलना गर्दाखेरि सापेक्ष गरिबी अनुसार बढी कर्णाली प्रदेशमा रहेको छ भने कम भनेको बागमती प्रदेशमा, जुन कर्णाली प्रदेशमा सापेक्ष गरिबी सबैभन्दा धेरै 39.7% र बागमती प्रदेशमा सापेक्ष गरिबी 7% रहेको छ। अब निरपेक्ष गरिबी अनुसार प्रदेशमा सबभन्दा बढी गरिबी भएको प्रदेश कुन हो त भन्दाखेरि सुदूरपश्चिम प्रदेश, जहाँ चाहिँ 34.16% रहेको छ भने कम भनेको गण्डकी, गन भएछ साथीहरू, अण हुनुपर्ने हो, गण्डकी प्रदेश हो, जहाँ चाहिँ 11.88% निरपेक्ष गरिबी रहेको छ। जिल्लागत रूपमा गरिबीको अवस्था हेर्दाखेरि सबैभन्दा बढी गरिबी भएको जिल्ला भनेको अछाम हो, जहाँ चाहिँ 39.58% गरिबी रहेको छ भने सबैभन्दा कम भनेको हाम्रो कास्की जिल्ला 6.63% रहेको छ। अब मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्कलाई हेर्ने हो भने हाम्रो हाल अस्ति भर्खरै स्वर्णिम वाग्लेजीले, अर्थमन्त्री स्वर्णिम वाग्लेजीले प्रस्तुत गर्नुभएको बजेटमा चाहिँ बजेट अनुसार आर्थिक सर्वेक्षण नै भनौँ न 83-84को, जहाँ चाहिँ 0.622 अङ्क रहेको छ मानव विकास सूचकाङ्क। त्यसै गरी प्रति व्यक्ति प्रति वर्ष 72,908 रुपियाँभन्दा कम खर्च गर्ने व्यक्तिलाई चाहिँ हाम्रो पछिल्लो जीवनस्तर सर्वेक्षणले चाहिँ गरिबीको सूचीमा राखेको छ। यो कुरा चाहिँ याद गर्नुहोला साथीहरू, कहिलेकाहीँ जिकेमा पनि सोध्न सक्छ। 72,908 रुपियाँ यो नेपाली रुपियाँमा रहेको छ। अब हाल हाम्रो सक्रिय जनसङ्ख्या भनेको 61.96% रहेको छ। अब मैले यो सक्रिय जनसङ्ख्या किन राखेँ भन्दाखेरि यो मिल्छ है साथीहरू लेख्न गरिबीको अवस्थामा। अब जुन यो हाम्रो सक्रिय जनशक्ति छन् तिनलाई सक्रिय जनशक्तिलाई पूर्वाधार विकासमा लगाउने हो भने त गरिबी न्यूनीकरण हुन्छ नि त, त्यही भएर यो पनि लेख्न मिल्छ। अब प्रति व्यक्ति आय कति छ हाल भन्दाखेरि 1535 रुपियाँ। हाम्रो उत्पादन भनेको 1513 रुपियाँको उत्पादन गर्छन्। आय भनेको कति हुन्छ भन्दाखेरि 35 हुन्छ। 1535 रुपियाँ प्रति व्यक्ति राष्ट्रिय आय रहेको छ भने प्रति व्यक्ति खर्चयोग्य आय भनेको कति छ त 2044 रुपियाँ चाहिँ यो अमेरिकी डलरमा रहेको छ। हस्, thanks for watching this video.